Welcome back to my channel. This is Rohan भाइ। अनि आज चाहिँ शनिबार, बिहानै उठ्नुपर्ने यार, 10:30 भइसक्यो यार। बाहिर जान पनि पाउन जस्तो पानी पनि परिरहेको छ यार। मौसम हेर न केटा हो, कहाँ जाने भनेको एक दिन छुट्टी पाउँछ है। पानी परिरहेको छ त्यो पनि प्याराक्स, जताततै कामै काम छ होइन। मेनली त यो बाइकको बनाउनु पर्ने काम छ कि मा यो बाइक बन्दैन होला यार। शनिबार नि काम गर्नु पर्ने भने त झ्याउ हुन्छ नि होइन। यो बाइक चाहिँ म अहिले बनाउँदिनँ, अब भोलि लिन आइज भन्नुपर्छ यो बाइकलाई, होइन केटा हो। म चाहिँ यस्तो बाइक मलाई छुनै मन लाउन यार, के बाइक हो कि यो यस्तो लामो, कति गाह्रो यार। थै गाह्रो भन्दा नि झ्याउ के मुजी, यो गरे नि हुन्न त्यो गरे नि हुन्न, बरु यस्तो आयो भए मलाई यो एउटा भ्याउनुलाई उयो मुजी दुई तिनवटा भ्याउँछ कि यो बाइक होइन। यो एउटाले गर्दा चाहिँ काम अर्कै अर्कै गऱ्यो। यसले भयो यस्तो बाइक आयो भए मलाई ड्याङडुङ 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 ड्याङ। तर हुन नि अब यो बाइक चाहिँ अब खास बनाउनु थियो, हाम्रो साउजीले हानिदिया रहेछ, एक्सिडेन्ट पार्दै रहेछ, त्यही भएर यो भाइजर उ त्यो भाइजर फेर्न ल्या होइन, फुट्या रहेछ, दाइले हालिदिनु ला रहेछ यो होइन। ठिकै छ, अब के गर्नु, गल्ती गरेपछि बेहोर्नै पऱ्यो कि नै केटा होइन। त्यही हो केटा हो। अब उठ्छु, अब उठिसकेँ फ्रेस भएर अब ट्याक्क लगाएर कपाल सपाल काट्न जान्छु, हिरो भएर बस्छु। पिस। ल केटा अब म चाहिँ कपाल काट्न चल्दिनँ ला होइन। दादा चाहिँ फेरि यसमा जान्छु कपाल काट्न होइन, भोलि बनाउनु पर्छ यो greasing, full greasing full servicing। चक्का छ यार। बाइक किन्ने भए भन है केटा, यो 23को हो, 2024को मोडल हो होइन। अहिलेसम्म स्टककै टायर छ टिम्सनकै है, खासै चलाएको छैन बाइक, इन्जिन सिल प्याक हो, खोलाइ छैन होइन। देख्न सक्नुहुन्छ सक केही लिक भएको छैन कि स्टककै छ होइन। यो दाइले खासै चलाउनु हुन्न बाइक, अरू अरू स्कुटर चलाएर हिँड्ने रहेछ। बाइक चाहिँ कहिलेकाहीँ यसो टाढा टाढाको राइड जाने बेला मात्र झिक्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हिजो दाइले भन्नुभएको थियो। त्यही हो केटा, चाहिन्छ भए यसको मूल्य चाहिँ 650 हो होइन। 650 भन्ने एकदम सस्तोमा हो। यतिको कन्डिसनको बाइक चाहिँ आउनु है केटा हो। ल राम्रो छ बाइक, मैले पनि चलाएर हेरेको छु, मैले पनि बनाएको छु, केही पनि अहिलेसम्म सब स्टककै छ कि। भित्रको 3 पिन युक्लेम स्विङ आर्मको बेरिङहरू पनि स्टककै छ, केही भएको छैन। त्यही हो केटा, लिने भए चाहिँ you can visit hubshop.nepal होइन, कि कन्ट्याक्ट गर्नुहोस् मलाई 9746238374मा। You can WhatsApp me. अनि बाइक चाहिँ एकदम बबाल छ यार यो बाइक। यो बाइक लिनेले चाहिँ यो म चढ्छु अलि महँगैतिर नि होइन, 650 अलिक महँगै भए पनि बाइक चाहिँ एकदम राम्रो छ क्या, दामी छ। 24को हो, 2 वर्ष त भयो होइन, 26 लाग्यो, धेरै नि भएको छैन, 7 महिना भयो। ए ल केटा त्यही हो, पिस। यसमा जाउँ भनेको अलि स्थिति मिलेन क्या, हेर्नुपर्ने रहेछ यार यो बाइक अलिअलि। त्यही हो, अब म दादा चाहिँ यो बाइकमा जान्छौँ होइन, पनि दामी छ। कुन बाइक हो केटाहरूलाई थाहा होला, भनिराख्नु पर्दैन। त्यही हो केटा हो, पिस। कपाल काटेर भेटाउनु डाइरेक्ट भने स्टार्ट एक ट्राई गर्नु पऱ्यो भने होइन स्टार्ट भइदिएर हेर्नु ल। त्यही केटा हो, यसमै जान्छ अब है। ए कपाल काट्न आएको खाली खाली रहेछ यार, भाग्य पनि कति भाग्य पनि खाली खाली छ माया त। त्यही अब अलाछिन, म चाहिँ अलाछिन फाल्न आए कपाल होइन। त्यही केटा कपाल काटेपछि भेटौँला। ल केटा हो, यहाँ कपाल काट्न आयो यार। यो दाइले के लगाइदियो लगाइदियो यार टाउकोमा यार, त्यो मुस्लिम बनाइदिएछ बे। ल केटा हो, फेरि पनि झ्याउै लगाइसक्यो यार, 3-4 चोटि भइसक्यो अहिले त। त्यो कलर हाल्न चाहिँ गाह्रो रहेछ है केटा। ल केटा, यो सिल्भर कलर चाहिँ यस्तो हुन्छ अरे है, तिमीहरूले त देखाएको छैन होला यार।
खुश रह बाबू, का समाचार बा?
फाइनल लुक्स चाहिँ यही हो दादाको, योभन्दा ह्यान्डसम चाहिँ हुन सक्दिनँ है होइन।
खुश रह, खुश रह, कह समाचार।
अब घरतिर जानुपर्ने हुन्छ, यो घोडा लिएर आइरहेको छ यार,
कहवा?
जानुपर्ने हुनेछ होइन।
शनिबार लागिसक्यो, 3 बजिसक्यो, अब 2-3 घन्टा त। त्यसपछि बिहानै यो बाइक बनाउनु पर्ने छ, यो त्यो आरएम होइन। चार्जर लिएर अरे यार, बुद्ध दाइले अर्डर दिइसक्यो यहाँ भाइलाई, रोहन भाइलाई। ल लाइसेन्स त छैन त केटा हो यार। फक फकमा चिकन फक भयो त। अब लाइसेन्स भेट्यो भेट्यो केटा, धन्न माया गरोस् लाइसेन्स। मैले त हराएँ भन्ने ठाने यार केटा यार, बुढोले बनाइदिएछ यहाँ, आफ्नो 1 रुपियाँ लागेको छैन, हरायो भने त बिजोग हुन्छ। सब दाइले हाल्दै है पैसा चाहिँ, म त ट्रायल र एक्जाम मात्रै दिन गएको थिएँ होइन। फर्म सर्म भर्ने सब चिज दाइले भरिदिएको थियो। अनि यहाँ चाहिँ मेरो यो 110को बिल बुक क्लियर छ है केटा। फेरि ल मामाहरूले ल्याङ हान्छ भनेर बोक्नै पर्छ कि है। 83 11 24सम्मको छ क्लियर। भर्खर 83 3 83 4 भइसक्यो होइन। 83 11 भनेपछि we still got 7 month होइन। त्यही केटा बाटोमा भेटौँला, पिस। ल केटा गन्तव्य जाने बाटो चाहिँ यस्तो छ। फेरि गन्तव्य पसल होइन है, मेरो गन्तव्य भने लभ डाँडा रे, लभ डाँडा रे, मलाई सिङ्गल लिनु परेछ, गर्लफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन। लगेर अब डेस्टिनेसन चाहिँ आइपुग्यो। त्यहाँ बुद्ध दाई त्यहाँ रहेछ, यहाँ मेरो भिडियो बनाइरहेको छु है। बुद्ध दाई नि भ्लगर है केटा, बुद्ध तामाङ छ, सबजनाले लाइक सब्सक्राइब सब गरिदिनु होला होइन। के छ र त्यहाँ अब रोहन भाइ नि देखिन्छ बुद्ध दाईको भ्लगमा होइन, रोहन भाइको भ्लगमा बुद्ध दाई देखिन्छ होइन। ल केटा त्यस्तै छ। ल भिटेन दाई के भन्नु नि त रोहन भाइको भ्लगमा?
रोहन भाइको भ्लगमा मैले के भन्छु भन्दाखेरि गाँजा खान मात्र छोडिदियो भने यहाँ मैले संसारमा केटीहरूलाई पनि बिर्सिन सकिन्छ कि, त्यति हो कि रोहन भाइ, अरू मैले केही भन्नु चाहन्न।
हो
के भन्न चाहन्छु?
किनकि आफ्नो बुढी बाहिर छ, त्यही भएर यस्तो सोचाएको होला।
छ।
तर यो भनेको सोच भनेको आफूभित्र मात्र चाहिँ राम्रो भएर हुन्न कि सबैको अगाडि राम्रो हुनु पर्छ। त्यही भएर मैले अहिले न कसैको साथ न कसैको के होइन, single life is a rock.
अनि अनि Single, हामी सिङ्गल लाइफ भन्नाले
single is a rock रे।
सिङ्गल लाइफ भनेको भन्दाखेरि
के गर्लफ्रेन्डबाट सिङ्गल लाइफ कि फ्यामिलीबाट चाहिँ सिङ्गल लाइफ?
फ्यामिली लाइफबाट नि अब गर्लफ्रेन्ड बोयफ्रेन्डबाट भने दुइटै दुवै छैन, चिलमा छ त्यति हो, कमाउने र रमाउने त्यही हो।
आमा बाबाबाट नि आश छैन, केटो चिलमा छ, प्रब्लम दिलमा छ होइन। बुद्ध दाई कस्तो छ उसको गफ?
रोहन भाइले बुझ्छ, मेरो गफ हानेको होइन भाइ, यो तारिफ हानेको।
ल केटा भिटेन दाई चाहिँ मेरो हालतमा पुग्न गइरहेको रहेछ भिटेन दाई।
तिम्रो हालत भन्दा नि म कवि गुज्रेको हालतमा पुगिसकेको।
गइ गुज्रेको
खाना नि मुजी अहिले आफै पकाउनु पर्छ, अब जे पकाए नि भयो, मुजी मिठो नमिठो खानु परिहाल्यो होइन।
मिट।
अब बुढी छ भने अब बुढीले अब आजकल बनाउँदैन, अब बुढी नै छैन,
बुढी आजकल बनाउँछ, बुढी हुनु पऱ्यो नि बनाउनलाई त मलाई सिक्नु तँलाई
बुढी नै मलाई बनाउनु पर्छ भन्ने छैन नि त यार। मैले मेरो हात पनि छ नि त यार, मेरो हात के मुजी यो खोया हो र मुजी
खै हो।
के जमाउन राखे रे? घिउ जमाउन राखे?
घिउ जमाउनलाई होइन छोल्नलाई राखे मैले हात, खै अरू चाहिँ के गर्नलाई राखेको छैन, काम पनि हुँदैन यो चिक्ने हातले।
ओए आजको हाम्रो स्पोन्सर चाहिँ बुद्ध तामाङ ब्लग्स है।
हो मुजीमा
ओए के रे कति रुपियाँ रे खानाको?
150
150को खाना खान जानु रे।
150को खाना कस्तो होला? पुगेको भात
त्यस्तो त नखाऊँ यार दाइ, 150 तिरेर त
माछा भात खान मुजी उहाँ अगाडि हेर्दा
हेर न, 150को खाना।
यो मुजी
150 खाना।
आज भिटामिन
खान्छस् अनि त्यसपछि बल्ल मुजी हग्छस् अनि बल्ल थाहा हुन्छ तँलाई मुजी कस्तो थियो खाना भनेर।
दिएँ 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 दिएँ। फाइनली हामी लेक साइड आइसक्यौँ। लेक साइड चाहिँ सधैँ यस्तै हुन्छ। आज झन् शनिबार होइन, अलि भिडभाड बढी हुन्छ। त्यही हो, ज्याकेट स्याकेट खोलिदिइसक्यो यार, गर्मी भएर। ओ दाइ आउनु न, मादरचोद जाउँ न दाइ।
त्यो चाहिँ कहाँ पुग्यो?
बुद्ध दाइ भित्र गइसक्यो के? तपाईँ त्यो दाइ खोजिरह, दाइ भित्र छिरिसक्यो।
अँ जाऊँ न त भित्र।
अनि कस्तो के भयो दाइ, यता हेर्नु त।
आज हल्का फ्रेस नै हो कि के सधैँ पहिला झ्याप हुन्थ्यो, आज चाहिँ धेरै नै फ्रेस नै छु कि म धेरै साथीमा धरी त आज आएर साथी भनेर तेरो र मेरो सामान छुट्याउन लगाइस्।
दाइ छ। बुद्ध दाइ काइकिङ गर्ने हो? ओइ तपाईँ काइकिङ गर्ने हो?
ए पानी पनि मेरो होइन भनेपछि म बोक्दिनँ भनेर।
तेरो हो नि यो त।
ए के भएछ कुरा उयोमा।
ओ मेरो अघि खाएर गइसक्यो तैँले मेरो भनेर भएर
ल लेक साइड चाहिँ यस्तो हुन्छ, आउन मन लाउन्न।
अघि है चार्जर राख्नुपर्छ भनेर ए मेरो चार्जर हो रे लास्टमा होइन, मैले मेरै चार्जर दिन लागेँ जस्तो कि यसलाई के भन्ने रे।
ल केटा सही देखिरहेको छ बे लेक साइड।
खासै पाएको रहेछ।
Peace out. केटा लेक साइड आइपुग्यो। अनि कहाँ आइपुग्यो यो डुना टपरी खाजा घर।
रोहन भाइले यहाँ दिँदैछ, रोहन भाइले केही आफ्नो खाजा खाने ठाउँको नामको परिचय दिँदैछ।
के हो रे दाइ?
अब के
ल केटा जाउँ दाइ है भित्र हिँड केटा।
अब भाइ के खाने तैँले भने तँलाई अर्डर बाहिर हुन्न नि।
के खाने हो? यहीँ बस्नु पर्ला यार। ल केटा खाजा घर आइपुग्यो। मेनु चाहिँ के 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 छ? सिम्पल ब्रेकफास्टकै 250 छ यो होइन।
के खाने?
अनि लाइट ब्रेकफास्टको 300 रुपियाँ।
सिम्पल। ऊ त्यहाँ जाऊँ न, ऊ त्यहाँ चार्ज गर्ने ठाउँमा।
अमेरिकन खाए
ओइ
ए अँ यार मेरो त मेन फोन चार्ज गर्ने
300 पर्यो।
त्यही भएर मेरो
ठिकै हो, अफोर्डेबल छ अरू ठाउँमा भन्दा है। ल केटा सब चिज खाएर भ्यायो।
भ्याएपछि मात्रै बल्ल भिडियो गर्छ है,
आल्टर प्लेट रहेछ।
ओल दरबार पनि होइन क्वार्टरमा।
भ्याएपछि मात्रै भिडियो गर्छ यार यसले चाहिँ।
कहाँ दाइ देखाउँछ अनि देखायो भने पेट दुखिहाल्छ त। ल केटा अब खानपिन भइसक्यो, अब कहाँ जाने?
2%
हँ
त्यो निकालेर उल्टो चार्ज गर्छ त्यसरी।
ओ भिटेन दाइ कहाँ जाने अब?
अघि त्यही भनेको यो त के,
अब बल्ल चार्ज भएको, अघि चार्ज नभएर रहेछ।
यो चाहिँ त्यही भएर अघि भनेको
के भने?
के भने चार्ज भनेको 2% 2% छ अरे।
2% त्यो माथि करेन्ट देखाइरहेको थियो कि,
देखाएको थिएन, देखाएको थिएन।
करेन्ट त्यो त्यही भएर मैले उल्टो गरेर देखाउँछ।
नत्र 1%बाट 2% कसरी भयो?
कसरी भयो त्यो? अघि भयो होला नि, फेरि हल्ले होला नि।
त्यो त जोड्ने बित्तिकै हुन्छ त अनि।
ए मेरो हेर त त्यो भन्दा बरु मेरो भइसक्यो जस्तो हो कि। यहाँ अफ त अफमै हालेको हो नि त, अफ भएर पो चार्जमा हालेको हो त, नत्र अन भए त किन चार्जमा हाल्ने?
अफै छ मोबाइलै अब।
ल हेर त मेरो बरु बढेको होला कि यहाँ हेर अहिले देखाउँछ अब हेर ल
खोइ खोइ हेर मोबाइल पनि 40 ठाउँ फुटेको छ यार।
40 ठाउँमा होइन 100 ठाउँमा फुटेको, तर त्यही पनि चल्छ कि, त्यही पनि चलिरहेको कि।
त्यही पनि छ।
खोइ चले खोइ
यसको आत्मा हुने बेलासम्म चलाउने हो।
अनि खोइ त अनि खोइ
6% भइसकेको छ हेर त, त्यसको र मेरो सँगसँगै हालेको अझै।
यतिखेर त 30-35 हुनुपर्ने यार मेरो त यार।
अनि त्यसको अनमा थियो, मेरो अफमा थियो। अनि
कसले जित्यो भन्नु न अब।
मैले जितेँ नि त्यसको अब 2% छ, मेरो 6% छ। अनि
अब हेर त एकछिनमा कति
ल केटा मिठो खानपिनपछि चाहिँ हामी चाहिँ लाग्नु लागेको घरतिर होइन, कता हुन्छ अब। ए ओ हेलमेट चाहिन्न?
ए चाहिन्छ नि यार, अहिले मामाले रोक्यो भने के भन्नु
अनि हेलमेट बिर्सिदिने
मामा फेरि आजकल कडा भयो कि। अनि
तपाईँले नास्ता होइन दिमाग खा जस्तो हेर्दा है।
मैले नास्ता खाएको होइन, मेरो दिमागलाई खाएको हो, त्यही भएर अलिकति ढिलो
ल केटा बाटोमा भेटौँला, पिस। तमु स्काई के हो यो होइन? अब बच्चाले जस्तै।
बच्चाको हरकत देखाउनु
ल केटा टिकट उयो हो कि पिङ हो कि रोटी पिङ?
खेल्ने भनेको खोइ यो
होइन त्यो होइन, यो त साइको रहेछ यार।
होला नि।
माथिको चाहिँ हो क्या। ल केटा बच्चाहरूले जस्तै अब हामी पनि रमाइलो गर्छौँ शनिबार कहिलेकाहीँ, हो कि होइन दाइ? यहाँ होइन है, यहाँ आउनु न। ल केटा यो खेल्न आयो यार आज हामी।
बस्ने मात्र सक्दैन यार।
ओए सक्छ के त यार। ल केटा यही खेलिन्छ अनि रमाइलो गरिन्छ, हेरौँला के हुन्छ कसो हुन्छ। केटा होइन त्यहाँबाट आउँदाखेरि चाहिँ क्या जोस आइरहेको थियो मा, I can do this shit भनेर होइन।
ल जान लागिसकेको यहाँ आउँदा
यहाँ आएर यो मलाई अवस्था देख्दा यो टायर फुस्केर गयो भने डेट, यो यस्तो स्पिड घुमिरहेछ कस।
फर्स्टको राउन्ड अर्को पनि हुनुपर्ने हुनुपर्छ, यी दिपकले भने जस्तो हुनुपर्ने हुन्छ।
यहाँ ल केटा मलाई मुटु ढुकढुक बिङ होइन। बुद्ध दाइ कस्तो यो अनुभव भइरहेछ?
मनबाट चाहिँ मनबाट ढुक्क भयो भने चाहिँ केही हुन्न के।
ओमा ओ मागा डग।
मनबाट ढुक्क भयो भने चाहिँ जे पनि हुन सक्छ है। मनबाट ढुक्क भयो भने चाहिँ जे पनि हुन सक्छ। यहाँ मेन भनेको आफ्नो मन हुनुपर्छ र पहिले।
त्यही केटा अब खेलिन्छ होला, खेलेपछि के के हुन्छ कस्तो हुन्छ अब हेरौँला है।
नेक्स्ट टाइम भन्नुहुन्छ।
केटा हो ल केटा रोक्नु चाहिँ रोक्यो,
म त एक्लो भन्दा पाएँ।
यहाँ
दुईजना यहाँ बस्ने रे, एकजना यहाँ, म एक्लै रे भन्यो।
ओए ओए यता आइज न म।
रोहन आउनु यहाँ बरु।
त्यही डराउँछ होला यार, डर लागिहाल्छ त।
आए
आऊ आउने तिनजना मिल्दैन दाइ, अनि केटीहरू त बसेछ तिनजना।
ओए मा
यिनीहरू बच्चाहरू हो नि त।
ए ओके ओके केही छैन।
ओए
ल केटा फाइनल्ली बुद्ध सागर एक छ ल तर
ओए बिस्तारै तँलाई कस्तो ओए ल ल ल मा ओए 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 ओए
ल घुमाएँ घुमाएँ है घुमाएँ घुमाएँ। ओए
ओ ल ओए
गड, ओए फेउतालको भ्यूहरू केटा सही देख्ने रहेछ यार कसम।
ओए चढ्यो।
ओए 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 बिस्तारै गर भन्नु, बिस्तारै बिस्तारै।
ओए आयो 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 आयो। ओए ओए
ओए ओए ओए
ओए भोसडीले
ओए ओए क्या रोक्यो ओए।
ओए खस्छ क्या ओए ल मा
ओ my गड ओए
ए मा खस्छ क्या मोजी ओए ल मा ओए के जाम भयो क्या मोजी हो हाँ के कति गयो ओए
ओए हालिरहेछ मान्छे। अब तल झर्दा झन् डर लाउँछ होला यार।
ओए ओए यिनीहरूले के के खेलायो खेलायो माछी यिनीहरू मार्ने हो क्या मलाई मोजी छ।
केटा हो यस्तै छ अब के गर्नु।
ओए
होइन अब खेल्दिनँ कसम यार, हामी 5-6 तले माथि छ यार।
ओए त यार माछी कहाँ ओए ओए भिटेन म डर लाग्छ नि तँलाई।
मलाई त डर लाग्दैन नि त यार।
ऊ चल्यो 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 क्या हो चल्यो
चल्यो अब अब अब
चल्यो क्या हो ओए माछी भ्यू त तर त्यहाँ ओए
चल्यो है गाइस, समातेर बस है गाइस, नभए सिधै तल।
गड ओए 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 ओए
ओ ओए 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 ओए
केटा हो यार, मा कसम यार
म त नखेला यार, म झर्छु यार। हो म त झर्छु यार, होइन मिल्छ होला तँलाई रोक भन्छु क्या म त नखेल्ने यार भयो।
मिल्दैन नि अब रोक्नै मिल्दैन।
ओए
एक ल्याब हान्नु परेन, ल्याब त कम्प्लिट हान्नु पऱ्यो नि त। यहाँ हेर्नु अरूहरूलाई चाहिँ ल्याब कम्प्लिट हान्ने, यहाँ आफू चाहिँ ल्याब नहान्ने।
ए मा यहाँ हेर त मुनि
म त हान्छु यार जसरी भयो नि यार।
हेर त मान्छे।
अग्लो त लास्ट उचाइमा छु कि यार। तर केटा एउटा कुरा चाहिँ के बेनिफिट छ भने होइन, पोखराको भ्यू छ नि यो सब देख्छ कि सब।
ओए बिस्तारै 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 सर है बाबु कान्छ। ओए बिस्तारै जा
रोहन भाइ कहाँ?
ए बिस्तारै सर बिस्तारै बिस्तारै।
रोहन भाइ यहाँ हो मुना यार। Please God help us.
ओए रोक्यो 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 ओए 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 झर्छ क्या म ओए झर्छ क्या म त झिसिङ झिसिङ भएर क्या कसम।
ओए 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 यहाँबाट हाम फाल्ने हो। फ्रेस भयो होला है, फ्रेस भएन
ओए यो कति फास्ट हुन्छ यो
डेन्जर फास्ट हुन्छ त
कसम त्यो त रिङ्गट लगाइहाल्छ नि। ओए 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 ओए
रिङ्गटमा त। ओए
ओए केटा हो त
कसम बुद्ध दाइले अहिलेसम्म केही नखेले रहेछ यार केटा। मैले घोडा नि खेलेँ नि दाइ, तपाईँले खेलेँ कि नै घोडा?
घोडा म अस्ति नै घोडा जाऊँ भन्थ्यो, चढ भन्थ्यो, तर मलाई त चढेन यार, डर लाग्छ मलाई। यस्तो फर्स्ट टाइम हो कसम भनेको। ए
अब त स्पिड हुन्छ केटा, अब चाहिँ एक्सट्रिम स्पिड हुन्छ अब चाहिँ।
हो सक्यो अब चाहिँ मा जिन्दगी सक्यो। यो त फुच्चिन नि। ओए बा यो त के लेन्थन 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 हालिदिन्छ त यार।
माथि तान्यो भने चाहिँ फुस्किन्छ कि, आत्तिनु पर्दैन कि दाइ ढुक्क।
ओए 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 ओ यत्तिकै हो बिस्तारै यतिको भए त खेल्न सक्छ ढुक्क हो।
ल केटा पोखराको फेवातालको भ्यू यस्तो देखिन्छ होइन।
ल यो त फेरि रोक्यो त मुजी। भ्यू दामी रहेछ तर म कसो फोन हानेको
रियाक्सन चाहिँ मुजी बबाले भने। ल केटा अब कति राउन्ड हानिन्छ देखिन्छ पिसा।
ओए बेसकर घुम्नु थाल्यो मुजी। ओए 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 बिस्तारै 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 बिस्तारै।
ओइ भाइब्रेट हुन्छ त दाइ। अँ दाइ के डिफल्ट छ यसमा? फाइनल छुट्टी ला हो।
ओए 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 ल उल्टो झुन्ड त ल ल ल ल ल ल
बुद्ध दाइ
ढुकढुक ढुकढुक भयो।
ल पिस आउट है केटा। बुद्ध दाइको यस्तो हालत छ यार केटामा। यार तिमीहरूले देख्यो होला के कस्तो रियाक्सन होइन, कस्तो लाग्यो?
बाइक उडाउँदा तँलाई डर एकदम ठिक लाग्यो यार।
बुद्ध दाइ?
त्यो डराएको अरे के बाइक उडाउँदाखेरि डर लाग्दैन कि होइन।
ए बुद्ध दाइ त यार हप्याएको भएर चिचा चिच्चै भन्यो, नन चिचायो। ल पिस र bye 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 Lakeside, see you on Saturday. अब चाहिँ घरतिर जान्छ यार, पानी पऱ्यो भने बिजोग हुन्छ। मेरो त्यही माथि फिल्टर, मेरो बाइकको फिल्टर कस्तो छ भने डाइरेक्ट पानी छिर्ने खालको छ क्या। मैले त्यो कभर फिक्स फिल्टर कभर झिकेको थियो कि पावर ल्याग नगरोस् भनेर। पावर त दिएछ, तर पनि पानी पऱ्यो भने चाहिँ भुरभुर भुरभुर गर्छ, पुरै पावर ल्याग हुन्छ होइन। हिँडेको मान्छे बरु चाँडो पुग्छ, त्यो स्कुटर चढ्ने मान्छे चाहिँ चाँडो पुग्दैन कि। त्यही भएर अब पानी नपर्दै निस्किनु पर्ने हुन्छ होइन। Prevention is better than cure, you know well bro है। Peace out. लेक साइडमा चाहिँ यत्तिको भिड भएन भने मजै हुन्न रे कि, यत्तिको चाहिँ हुनैपर्छ अरे कि, जहाँबाट भयो नि जे गरेर भयो। तर शनिबार त जहिले हुन्छ क्या नि दाइ?
हो,
अरू दिन हुन्छ यस्तो?
अरू दिन हुँदैन, अरू दिन त एउटा नै हुन्न मान्छे।
हुँदैन है। ल केटा हो, पार्किङ गरेर हेर यार, आमामा गाडी गाडी छ यार। मेरो खोइ त, मेरो खोइ त, मेरो खोइ, मेरो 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 सेरो फेरो होइन। जहाँ जाउँ मलाई लाग्छ आफ्नै यो पोखरा मेरो।
यहाँ छ है तिम्रो साधन।
यहाँ रहेछ। ल केटा हो, यही हो दादाको घोडा।
तेरो चाहिँ कहाँ अब खोज्न पर्छ।
अब ग्यारेज गएर भेटौँला। ल केटा, दामी भ्यू देखिरहेको रहेछ माथि चाहिँ है, हेर्न सक्नुहुन्छ, सही देखिरहेको छ। ल केटा घर आइपुग्यो है, सब डट नेपाल होइन। अब के गर्नु, भोलिदेखि काम गर्नुपर्छ। त्यही भएर आजको लागि यति भन्दै see you tomorrow, party tomorrow. जय।